अहिले म काठमाडौँको रिङ रोडको सीतापाइलामा आइपुगेँ।
यहाँ ओसी टावर छ यता। यो ओसी टावरबाट यसरी लेफ्ट जाने हो र धार्के निस्किने हो। र काठमाडौँमा मैले के देखाउन खोजेको छु भने यो बाटोमा हेर्नुहोस् त, यो फोहोरहरू, प्लास्टिकहरू यस्तो फोहोर छ। यहाँ सफा गर्न आउँदैन यहाँ। हेरौँ त यस्तो प्लास्टिकहरू, यस्तो फोहोर छ काठमाडौँ के। हैट तेरी कुरै नगरौँ सायद काठमाडौँको त। हुन त कसैलाई विरोध गरे होइन मैले, तर सरसफाइमा किन ध्यान नदिएको हेर्नु त। प्लास्टिकहरू, कपडाहरू सबै प्लास्टिक, ए यसरी बोतलहरू यसरी सबै फ्याँकेछ ल हेर्नु त। थेत्तेरी।
कारबाही नभएर
हजुर हजुर,
नियम कारबाही केही नभएर।
बालेन हुँदा नि यस्तै होला यो त होइन?
हेर उता चाहिँ हो बालेनको पहिला, हेर यता होइन,
यो काठमाडौँ होइन?
बालेनको पट्टि चाहिँ होइन,
यो कुन चाहिँ यो
यो चाहिँ यता नागार्जुन।
नागार्जुन हो यो?
हजुर।
ओसी टावरबाट लेफ्ट जाने। अब हामी धार्के निस्किन्छौँ यहाँबाट। यो अल्टरनेट बाटो हो। ओसी टावर यहाँ रातो र खरानी कलरको छ। यहाँबाट आनन्दले हामी म है के हामी भन्ने, म धार्केतिर निस्किनेछु। यहाँबाट धार्के कति किलोमिटर छ त्यो पनि म यहाँ किलोमिटर जिरो गरेर, किलोमिटर मैले जिरो गरेँ। सीतापाइला सोल्टी दोबाटो, यसलाई सोल्टी दोबाटो भन्दो रहेछ। नागार्जुन 4, नागार्जुन नगरपालिका रहेछ यो। ल, नागार्जुन हुँदै धार्के निस्किने छौँ। अब धार्के कति किलोमिटर छ त्यो पनि धार्के पुगेपछि म भन्ने छु र बाटोहरू के कस्तो छ त्यो सम्पूर्ण यस भिडियोमा देखाउने छु। आज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरू पनि यो बाटो आउनुभएको छैन भने यो भ्लग तपाईँको लागि स्पेसल हुनसक्छ। शान्त छ, हल्ला छैन, ठुल्ठुला गाडीहरू आउँदैन, प्रायः सानसाना गाडीहरू मात्रै यो बाटो आवत जावत गर्छ। दायाँ बायाँ दोकानहरूलाई पार गर्दै अब हामी काठमाडौँलाई छोडेर अब धादिङ हुँदै चितवन पुग्नेछौँ। तर म यो भिडियो चाहिँ धार्केसम्मको हुनेछ। ल, अब शान्त तरिकाले आफ्नो सुरमा, एक सुरमा यी सानसानो चाहिँ टिप्परहरू, सानसानो गाडीहरू, यहाँको लोकल गाडीहरू चल्छ यो बाटो। र सानसानो गाडीहरू चाहिँ टाढा जाने गाडीहरू पनि यो बाटो आवत जावत गर्छ। आनन्द यो बाटो, न ठुल्ठुला बसहरू चल्छ न हेभी ट्रकहरू चल्छ। शान्त छ यो बाटो यात्रा गर्न, एकदमै रमाइलो छ। गाउँ बस्तीहरू पनि राम्रो रमाइलो गाउँ बस्तीहरू हेर्दै। नागार्जुन गुराँस टोल काठमाडौँ। ल, यो गुराँस टोल भन्छ। ए हेर्नुहोस् कति राम्रो नर्सरी। अब यो नर्सरीलाई देब्रेपट्टि राखेर अब हामी योभन्दा पनि ठुलो बाटो 11 मिटरको बाटोमा गएर जोइन हुनेछौँ। यता सीतापाइलाबाट आउँदा नि हुन्छ, यहाँबाट आउँदा पनि खासै फरक परेन। यहाँ चाहिँ अब अलिक फराकिलो बाटोसँग जोडिएको छ। अब सिधै धार्के पुग्नेछौँ। पुरा नर्सरी खेती छ यो देब्रेपट्टि साइडमा। माथि चाहिँ देखेन, माथि चाहिँ छैन, बस्तीहरू धेरै छ माथि। दाहिनेपट्टि साइड हो भने देब्रेपट्टि साइडमा धेरै नर्सरीहरूलाई पार गर्दै अघि बढ्नुपर्ने हुन्छ।
हेर्नुहोस्, कौडो टोल हुँदै हामी अघि बढ्दैछौँ। ल अब उकालो सुरु भयो जस्तो छ। आहा, बाटो राम्रो छ है, अब राम्रो बाटो आयो। हेरौँ अगाडि कहाँसम्म यस्तो बाटो छ। धार्के सिधा। ल यहाँबाट चाहिँ के हो भने भीमढुङ्गा बस पार्क, यसलाई भीमढुङ्गा बस पार्क भन्दो रहेछ। यहाँ बस पनि लाग्दो रहेछ भने भीमसेन थान जाने दाहिने 500 मिटर, थाप्ले जाने पनि दाहिने 1.5 किलोमिटर, सीतापाइलाबाट धार्के जाने सिधा कति किलोमिटर? 16 किलोमिटर है यहाँबाट। अहिले हामी कति किलोमिटर आयो? 6 किलोमिटर आइसक्यो। 6 र 16 कति भयो? 22 किलोमिटर। 22 किलोमिटरको दूरी रहेछ रिङ रोड सीतापाइलाबाट। आहा, शान्त बाटै मेरो, हेर्नुहोस् त, न ट्रक न बस, न बसले पेलेर आउला भन्ने डर यहाँ, न ट्रकले पेलेर आउला भन्ने डर। लाइट गाडी पनि एकदम कम गुड्छ अहिले यहाँ, किनकि उताको बाटो राम्रो छ नि त। नागढुङ्गाबाट नौबिसे रोड एकदमै राम्रो छ। यो स्पेसल मोटरसाइकल र लाइट गाडीको लागि एकदम बेस्ट बाटो यो बनेको छ। तैपनि अगाडि कस्तो छ, अफरोड बाटोहरू छ भने म यस भिडियोमा देखाउने छु। एकदम शान्त छ, पिसफुल बाटो छ। अब काठमाडौँलाई छोडेर अब हामी यहाँबाट बिस्तारै काठमाडौँबाट अब हामी टाढा हुँदैछौँ। ओहो चिसो भयो त। यहाँ प्रहरी चौकी भीमढुङ्गा भनेर लेखिएको छ। ल हेर्नुहोस्, प्रहरी चौकी भीमढुङ्गा नागार्जुन नगरपालिका। अब यहाँबाट चाहिँ काठमाडौँलाई बिदाई भएर अब हामीले काठमाडौँ देख्ने छैनौँ। अब हामी तल ओह्रालो लाग्ने छौँ। यहाँ मजुवा पिपला मोड यता देब्रे भनेपछि धार्के कता दाहिने।
यो नागार्जुन नगरपालिका नि कहाँसम्म छ हजुर? तल हजुर, उता चाहिँ ए यो चाहिँ कुन जिल्लामा पर्यो?
यो काठमाडौँ
ए काठमाडौँ जिल्लै पर्यो यो।
काठमाडौँ।
त्यहाँबाट उता चाहिँ
उता चाहिँ धादिङ।
धादिङ, त्यो नामै ठुलो खोला।
ठुल्ठुलो
ए ल ल ल,
पहिला पहिला तार्नै नसक्ने ठुलो खोला भएर पहिला त्यस्तो खोला आइरहन्थ्यो हो।
पहिला हो र
अहिले सानो खोला भयो, केही पनि छैन त्यहाँ।
हजुर। किन खोला कता गयो? खोला चाहिँ कता गयो अहिले?
अहिले खोला सुक्यो
सबै खेतीपाती गरे हो नर्सरी।
होइन। गाउँ गाउँमा पानी लाने यत्रै मूल लगेको चाहिँ गाउँ गाउँमा खाने पानी, खाने पानी।
ए त्यही त नि, खाने पानी नुहाउने, अब सबै व्यस्त मान्छे जनसङ्ख्या
ए यत्रो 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 हाफ इन्ची, 2 इन्ची, 4 इन्ची, 5 इन्ची गरेर ठाउँ ठाउँ गाउँ गाउँमा उतै धादिङतिर
काठमाडौँतिर लग्यो, उतै गाउँतिर पानी चाहियो नि त। पहिला पहिला बोकेर लान्थ्यो, अहिले अब पानी छल्ती लग्यो, धेरै बढी गयो पानी, चुलो चुलोमा लगेछ, पानी त धेरै खर्च भयो होइन।
लान्थ्यो। चुलो चुलो चुलोमै लग्यो हो। सक्छ भयो भयो। तपाईँको धेरै छैन, यताबाट त्यहाँ पुग्नलाई कति 5 मिनट लाग्छ।
ए जम्मा 5 मिनट, त्यहाँबाट काठमाडौँ सकियो।
सक्यो।
ठुलो खोला लेखेछ त्यहाँ साइनबोर्ड।
त्यहाँ छ।
लेखेछ?
तपाईँको कहाँ कहाँ पुग्ने त्यहाँ त्यहाँसम्म बोर्डै छ।
ए ल।
बाटो चाहिँ यता काठमाडौँ बजार अब देख्दैन। अब हामी ओह्रालो धार्केसम्म अब ओह्रालोको ओह्रालै जानुपर्छ। जस्तो नागढुङ्गाबाट तल नौबिसे गयो जसरी अब ओह्रालो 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 हुँदै हामी धार्के पुग्नेछौँ। घुम्ती चाहिँ उस्तै हो, नौबिसे नागढुङ्गाको जस्तै घुम्ती बाटोहरू छ। यो पनि सुनसान छ। आहा क्या आनन्द छ ल हेर्नु त। यो गाडीहरू चाहिँ यहीँको लोकल गाडीहरू, यो अलिअलि यस्ता कच्ची बाटोहरू त भइहाल्छ नि यो होइन, अलिअलि छन् यस्ता, धेरै छैन, यति नै हो। ठाउँ ठाउँमा साइनबोर्ड यहीँ लेखेको छ। अब ठुलो खोला बाटो कता, पाखुरे जाने देब्रे, खड्का गाउँ जाने देब्रे, हामी ठुलो खोला सिधा जाने भीमसेन थान ठुलो खोलाबाट दाहिने जाने रहेछ क्या। यहाँ कस्तो मजा, यता नि बाटो बनाइदिएछ ल। तल बस्तीतिर जाने बाटो नि बनाएको छ। अहिले निकै प्रगति भएको छ यो बाटो, पहिलेको भन्दा धेरै राम्रो बनेको छ। नौबिसे नागढुङ्गा बाटो कन्स्ट्रक्सन हुँदाखेरि यो बाटो धेरै गाडी गुड्थ्यो, यो बाटो नै एकदम खत्तम भइसकेको थियो भने अहिले गाडी एकदमै कम गुड्छ। अहिले माइक्रोहरू यो बाटो देखिँदैन, हेर्नुहोस् न कतै देखिँदैन, किनकि उतै बाटो राम्रो छ। यो त हामी मोटरसाइकल चढ्ने र प्राइभेट गाडीहरूको लागि स्पेसल, र यो गाउँ ठाउँको लागि, यही गाउँमा लोकल बसहरूको लागि एकदमै राम्रो छ यो बाटो। हामी अहिले म जाने त्यही बाटो होइन धार्के, हजुर त्यो तलको, हजुर ऊ त्यही होइन बाटो। ए हजुर, यो ठुलो खोला कहाँनिर छ नि? ठुलो खोला के?
यहीँ नजिकै छ। यो कुन भ्लग हो दाइ हजुरको?
मेरो नारायण गुरुङ।
हजुर।
ए ल है हजुर, लाग्यो। ल यो चाहिँ ठुलो खोला, ठुलो खोलामा बाटोमा ढलान हुँदैछ। ल ओहो कस्तो ठाउँमा गाडी राखेको। ल यो चाहिँ ठुलो खोला। ल यहाँ चाहिँ के लेखेको छ भने, ल यहाँबाट तल जाने हो, यहाँ धार्के जाने बाटो यता देब्रेतिर लेखेको छ भने यो चाहिँ ठुलो खोला हो। यहाँ ठुलो दाहिनेपट्टि चाहिँ भन्ज्याङ पोखरी जाने बाटो हो। ल हामी चाहिँ ओह्रालो झऱ्यौँ यहाँबाट, यो ठुलो खोलाबाट। अब अहिले धादिङ जिल्ला सुरु भयो। यो ठुलो खोलाबाट चाहिँ ओह्रालो धादिङ जिल्ला सुरु भयो यहाँबाट, यो ठुलो खोलाबाट। ठुलो खोलासम्म आइपुग्नलाई कति किलोमिटर छ भने करिब 10 किलोमिटर रहेछ काठमाडौँ सीतापाइलाबाट। ठ्याक्कै 10 किलोमिटर आएपछि काठमाडौँ जिल्लालाई छोडेर म अहिले धादिङ जिल्लामा प्रवेश भएको छ। अब ल अब घुम्ती बाटो सुरु भयो। भर्खरै अघि म आएको बाटो देखाउने छु, ऊ माथिबाट आएको। ल हेर्नुहोस् बाटो ऊ माथिबाट। त्यो घरमा अघि मैले त्यहाँ 3-4 जनालाई सोधेको थिएँ नि, ठुलो खोला अब आउँछ 1 किलोमिटर भनेर, त्यहाँबाट हेरिराख्नुपर्छ उहाँहरूले। कति रमाइलो ठाउँ रहेछ त्यो, माथिबाट फेरि सबै देख्ने। के गर्नु, भर्खरै खाना खाएर आएको, नत्र त्यहाँ चिया खाएर त्यहाँबाट चाहिँ यताको तलको मनोरम दृश्यहरू, सुन्दर दृश्यहरू हेर्दै अवलोकन गर्दै चिया पिउनलाई आनन्द हुन्थ्यो त्यो ठाउँमा बसेर।
तर समय चाहिँ चिया खाने मेरो अलि भएन। अब खोला त यहाँ थुप्रै छन्, त्यो चाहिँ ठुलो खोला रहेछ। साना साना यस्ता खोलाहरू त थुप्रै छन्। यो ठाउँ चाहिँ मास्टारी रहेछ। आहा, ल यस्तो बाटो छ है। बाटो एकदम सुन्दर छ, शान्त छ, ढ्याढु छैन, गाडीको धुवाँ खानु पर्दैन, ओभरट्याक गर्नुपर्ने त्यस्तो टेन्सनै छैन के, फ्री, एकदम फ्री, स्वतन्त्रताले। यो लोकल गाडीहरू चाहिँ अलिअलि गुड्छ, त्यति हो। यो चाहिँ के बलुवा लाने चाहिँ यहाँबाट लाने सुरु गरे कि यताबाट नलैदियो हुन्थ्यो भर्सक। यो यस्तो टिप्पर यो बाटो गुड्यो भने त बाटो त खत्तम बनाइन्छ। 24 घन्टा हेभी गाडी गुडेपछि त यो बाटो त खत्तम भइहाल्छ नि। हाइवे जस्तो हाइवे बाटो त डल्ला डुल्लो अग्ला र होचा बनाइन्छ हेभी गाडीले। ल मन्दिर पनि रहेछ, कति राम्रो बनाएर छ मन्दिर हालसालै। यस्ता लोकल बसहरू, यो धादिङमा चल्ने लोकल बसहरू हो। यस्ता प्राइभेट गाडीहरू पनि यो बाटो गुड्छ। अब हामी ओह्रालो झरिसक्यौँ, ठाडै ओह्रालो झरिसक्यौँ हामी। अब बिस्तारै अब ओह्रालो झर्दै अब सम्म सम्म हुँदै हामी धार्के पुग्ने छौँ। ल हेर्नुहोस् इँटा भट्टी, आज भट्टी चालु नभएर छ। इँटाहरू यहाँ यसरी बन्छ। यहाँ बनेको इँटाहरू चाहिँ काठमाडौँ बजारलाई घर बनाउने इँटाहरू यही नै होला।
ओहो, यहाँ त इँटा त खच्चडले पो बोकेछ त।
कहाँनिर यो? गाडी जाँदैन त्यहाँ? कस्तो मान्छेले बोक्या जसरी मजाले। ल कति टाढा छ? यहीँ हो। मान्छेले भन्दा यसले सस्तो हो, यसलाई सेलेरी दिनु परेन होइन, खाना दियो भयो बिचरा। ल है घर राम्रो छ बनाउनु, घर बनाउने इँटा लिएर जाँदै हो। ओहो, के गधा कि खच्चड के हो? खच्चड हो यो? ए कसलाई? मोसा मागेको? ल इँटा यहाँ ल्याएर राख्यो। यो चाहिँ बद्रीटार रहेछ भने अब बद्रीटार पछि फुरौली आउँछ। यो चाहिँ फुरौली होला। फुरौलीबाट फेरि हामी ओह्रालो झऱ्यौँ। तरकारीहरू ठाउँ ठाउँमा बेच्न राखेको छ। यो एरियामा तरकारी मजाले हुँदो रहेछ। धुनीबेसी नगरपालिका रहेछ। कुमै खोला रहेछ यो ठाउँको नाम। ल यही नै होला कुमै खोला। आहा, बर्खामा चाहिँ यो बाटो अलि अलि साह्रो गाह्रो पर्छ, यो खोला बढ्यो भने। यहाँ पुल बन्नुपर्छ, यसरी यसरी पुल बनिदियो भने चाहिँ मात्र बर्खामा यो बाटो सहज हुनेछ।
श्याम बाजेको चिया तथा खाजा घर है। बाजे चाहिँ राखेकै हो के, कोही बाजेको पेडा कतै वा पूर्वतिर कोशीमा सबै बाजेको पेडा। यहाँ धुनीबेसी 5 87 धादिङ, यो ठाउँको नाम 87 रहेछ। कता हो बाजे? ए बाजे रहेछ त। आहा, चिया बसेर खाने कस्तो राम्रो ठाउँ बनाएर छ यहाँ नि। यो पनि चल्छ कि अब बिस्तारै यो बाटो पनि धेरैलाई थाहा हुँदै गएपछि यो बाटो यात्रा गर्नुको छुट्टै मजा छ क्या। आनन्द, न धुवाँ न धुलो न केही छैन कि, आनन्द छ क्या। कस्तो मजाको बाटो छ कि। घुम्ती चाहिँ छ, घुम्ती झन् घुम्ती झन् आनन्द। यो दायाँ घुम्यो बायाँ घुम्यो। अह, यहाँ पनि रहेछ यस्तो मजा रेस्टुरेन्ट खुब बनाइरहेछ ल। आहा, हाइवे भन्दा कम छैन यहाँ। युटर्न क्याफे रेस्टुरेन्ट, यो क्याफे धरी खुलेर रहेछ यहाँ। आहा, टोइलेट बनाइदिएछ, राम्रो गरेछ। तर चिया खाने बेलै भएछैन आफ्नो। यो ल हेर्नुहोस्, लाइट गाडीहरू कति आएछ त यो बाटो। कसैलाई मन पर्दैन यो बाटो, यति शान्त बाटो छ, धुवा धुलो छैन, हो हल्ला छैन। धुनी बेसी पार्क पनि छ है ल। आहा, धुनी बेसी पार्क भनेर लेखिएको पनि छ।
ल यहाँ पनि इँटाहरू बनेको छ, पुरै लाइन राखेर उतैसम्म राखेर छ। भने तल नर्सरी रहेछ। यस्तो इँटा उत्पादन त्यता चाहिँ त्यत्रो माटो थुपारेछ। यो माटो कहाँबाट ल्याउँदो रहेछ? यहीँको हो कि कहाँको रहेछ? अहिले यहाँको स्थानीयसँग सोध्नु पर्ला।
यसरी यहाँ ल्याएर थुपारेर छ, कहाँबाट लिएर कस्तो मजा आयो कि। रातो माटो रहेछ यो त, इँटाको लागि त बेस्ट नि। के लिएर आएन यस्तो गाउँ गाउँ पनि के के बोकेर हिँड्छ, के के ल ममफली बेच्दै हिँड्छ। मधेसी दाजुभाइहरूले गर्छ कि। फेरि यहाँ कुन खोला हो यो? ल खोला चाहिँ क्रस गर्नुपर्छ है, धेरै खोला। बर्खामा चाहिँ यो बाटो चाहिँ खोला बढ्यो भने चाहिँ आवत जावत गर्न चाहिँ अलिक साह्रो गाह्रो पर्छ। फेरि खोला आयो, ल हेर्नुहोस्, खोला चाहिँ धेरै क्रस गर्नुपर्छ यो बाटो चाहिँ, सानोतिनो खोलाहरू। अघि भर्खरै एउटा खोला क्रस गरेको थिएँ, फेरि यो खोला। धादिङमा खोलाहरू थुप्रै छन् है बाटोमा। यस्तो सिधा पुल बनाइदिए पनि कति राम्रो हुन्थ्यो, बिस्तारै बन्छ। धेरै इँटाहरू बनेको देख्न पाइन्छ। ल हेर्नुहोस् इँटा। आमामामा। काठमाडौँमा त जति पनि काठमाडौँमा चाहिने पक्की घरहरूको लागि इँटा त धादिङ बेसीले पो, धादिङले पो सप्लाई गर्दो रहेछ। ल हेर्नुहोस्, प्लास्टिकले छोपेको इँटालाई शीतले केही नहोस् भनेर, नगलोस् भनेर।
यो चाहिँ धुनीबेसी गाउँपालिका रहेछ भने पुरानो धार्के यसलाई भन्दो रहेछ। यहाँ पनि बजार र दोकान एउटा दुईवटा तिनवटा चारवटा दोकान छ। यसलाई चाहिँ पुरानो धार्के, अहिले नयाँ धार्के चाहिँ उता मेन रोडतिरको।
ल।
धार्के पनि आयो। यति छिटो आयो कि आनन्दले, कति छोटो बाटो हो लाग्यो। हाइवे रोड पनि आउन लाग्यो। यहाँ चाहिँ हाइवे आउन लागेपछि धुलो उड्यो। ल हेर्नु त, अब यहाँ गाडीको चाप बढी छ नि। ल हेर्नु धुलो उडेको, अब धुलो सुरु भयो। धुलोलाई धुलो छोप्ने? अच्छा, तपाईँ त पानी पर्दा चाहिँ कहाँ पुग्ने तपाईँ? धादिङ? ए ल ल, म त प्लास्टिक, त्यो त पानी परेछ क्या हो, प्लास्टिक ओढ्नु भएको छ भनेर धुलोलाई पो रहेछ। ल ल ल, बेस्ट आइडिया। ल ल, आउँदै गर्नुहोस् है। ल मेन रोड पनि आइयो। ल हाइवे रोड पनि आयो। कति किलोमिटर रहेछ मिटरले यो गाडीको? ल जाम सुरु भइगयो। ल हेर्नु त, ल हेर्नु जाम सुरु, अब सुरु भयो। ल हेर्नु त, क्या आनन्दले आयो। 23 किलोमिटर रहेछ है, ठ्याक्कै 23 किलोमिटर। ल भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म यस्तै यस्तै बाटोहरूको, गाउँ ठाउँको इन्फर्मेटिभ ब्लग लिएर फेरि तपाईँहरू सामु आउनेछु। त्यसैले अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। म हो नारायण गुरुङ।
हो मेरो यात्रा, हो यो हो मेरो यात्रा, हिमाल पहाड तराई हुँदै मेची महाकाली पुग्ने हो। गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हेर्ने हो।